कार्यक्रम सञ्चालक सर, आजको यस 64औं वार्षिक उत्सवको कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिको ड्यासमा रहनुभएका अतिथिज्यू, अगाडिको रोमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सरकारवाला विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण आदरणीय अभिभावकज्यू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यति लामो दिन बिहानदेखि करिब करिब 11 बजेदेखि यति बेलासम्म धैर्यताका साथ बस्नु भएको छ, त्यसको लागि म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त म आज हाम्रो लुम्बिनी प्रदेशको स्थापना दिवस सम्पूर्ण लुम्बिनी प्रदेशवासीहरूमा म यही मञ्चबाट सुख, शान्ति र समृद्धिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज श्री पञ्चमी पर्व पनि हो, सरस्वती पूजा। सबैको मनमा सरस्वतीले वास गर्नुहोस्, सधैँ सकारात्मक कुराहरूले यहाँहरूको जीवनलाई अभिप्रेरित गरोस्। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाज्यूहरूलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा मैले यहाँ आइसकेपछि जति बसेको समयमा जति पनि यहाँहरूका कुराहरू सुने, सामुदायिक विद्यालयमा देखिएका समस्या, चुनौती र समाधानका उपाय के हुन सक्छन् भन्ने सन्दर्भमा सबै वक्ताहरूले अत्यन्त मर्मस्पर्शी रूपमा, संवेदनशील रूपमा आफ्ना भनाइहरू राख्नु भएको छ कि त्यही कुरामा चाहिँ मैले पनि सहमति जनाउँदै सर्वप्रथम यो झिङ्नी स्कुल जुन विद्यालयमा मैले चाहिँ जब म लुम्बिनी प्रदेश सभामा निर्वाचित भएर संसदको भूमिकामा गएँ, तत्पश्चात मैले पहिलो वर्षबाट नै यस विद्यालयमा मैले एउटा सामुदायिक विद्यालयमा हामीले आफ्नो माध्यमबाट माया गऱ्यौँ भने, सकेको स्रोत र साधनलाई परिचालन गऱ्यौँ भने गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने एउटा सोचका साथ मैले पहिलो वर्षदेखि नै यो विद्यालयमा आफ्नो क्षेत्र अधिकारभित्र रहेर केही बजेटहरू विनियोजन गरेको छु। त्यो कुरा अघि आइ पनि सकेको छ र पनि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। गएको वर्षमा पनि हाम्रो यो विद्यालयमा प्रविधि मैत्री शिक्षण सिकाइ हुनुपर्छ भन्ने उद्देश्यका साथ केही बजेटहरू विनियोजन भएको थियो र मलाई लाग्छ अहिले सोही अनुरूप चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रविधिको प्रयोग गर्दै शिक्षण सिकाइ प्रक्रियामा सरिक हुनुभएको छ भन्ने मैले बुझेको छु। र अहिले यस वर्ष पनि मैले यो विद्यालयमा भौतिक संरचना सुधारको निम्ति भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत विभिन्न प्रयासहरूको बावजुद बजेटहरू विनियोजन गरेको छु। त्यो कुरा पनि अघि उल्लेख त भयो, तर पनि कसको माध्यमबाट भयो भन्ने कुरा अझ स्पष्ट रूपमा प्रतिवेदनमै उल्लेख गर्नुभएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। किनभने हामीले गरेका कामहरू प्रष्ट रूपमा हाम्रा अभिभावक, हाम्रा शुभचिन्तक, हाम्रा विद्यार्थी भाइ बहिनीहरू र यहाँका आम नागरिकहरूलाई हामीले बुझाउन सकेनौँ भने त्यसले खासै अर्थ पनि राख्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले मैले यो कुरा यहाँहरूको माझमा राख्न चाहेँ। र यसै क्रममा अहिले हामी प्रदेशको काम गर्ने सन्दर्भमा मैले अघि एउटा अनौपचारिक कुरामा पनि जोडेको थिएँ। यहाँ कार्यक्रममा आइसकेपछि सबै महानुभावहरूले जुनसुकै थ्रोमा, जुनसुकै कार्यक्रममा गए पनि एउटा सरकारको प्रतिनिधित्वको उपस्थित भइसकेपछि आशा राख्नुहुन्छ, त्यो स्वाभाविकै हो। हाम्रो माझमा वडाको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि स्थानीय सरकारसँग समन्वय गरेर न उपमहानगरपालिकासँग समन्वय गरेर आफ्नो क्षेत्र अधिकारभित्र रहेर पक्कै पनि केही प्रयास गर्नुभएको छ होला। र म प्रदेशको एउटा प्रतिनिधिको हिसाबले मैले पनि सकेको जति गरेको छु। र सँगसँगै मैले यहाँहरूलाई के कुरा चाहिँ अवगत गराउन चाहन्छु भने हामी लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ र 12वटा जिल्लाको म प्रतिनिधि हो। म हिजो चुनाव लड्दै गर्दा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत चुनाव लडेको हुँदा मैले 12 जिल्लाको मतदाताज्यूहरूको मतका कारणले म निर्वाचित भएँ र उहाँहरूको माया प्रेरणाले म निर्वाचित भएँ र आज सांसद भएँ। म दाङ जिल्लाको क्षेत्र नम्बर 1 को वडा नम्बर 3 को मात्रै सांसद होइन, म लुम्बिनी प्रदेशको 12 जिल्लाको सांसद भएको कारणले गर्दा बजेटहरू सबैलाई समायोजन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। यो कुरालाई यहाँको सर्जनविदहरूले अवश्य पनि बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। तथापि मैले आफ्नो प्रयास चाहिँ जारी नै राखेको छु र जसरी मैले गएका वर्षहरूमा सुरुवाती पिरियडबाट नै यो स्कुललाई मैले केही गर्नुपर्छ भन्ने एउटा हेतु राखेँ, सोही अनुसार मैले आगामी मेरो कार्यकाल रहँदासम्म मैले त्यो मेरो जमर्कोलाई निरन्तरता दिनेछु भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु।